Hello everyone, good morning and नमस्ते है सम्पूर्णमा। आज म धेरै धेरै पछि अन्तरालमा आउँदैछु होइन, यहाँहरू सामु चाहिँ युट्युबमा उपस्थित हुँदैछु र आज म यहाँहरूलाई रुद्राक्षकै विषयमा केही विषयहरू प्रस्तुत गर्दैछु। यहाँ गोडमेल गर्दैछु अहिले होइन, यहाँहरूलाई भिडियो देखाउँदैछु, कस्तो लाग्छ हेरिदिनु होला। यसरी गोडमेल गरिँदैछ होइन। यो बिरुवाहरू अब यस्तो छ बिरुवा, यो हुसिङको बिरुवा हो, तर अब खै पार लाग्ने हो होइन, बिक्री हुने हो होइन। यहाँनिर मैले कलमी पनि गरेको थिएँ, कलमी गरिहिँडेको त्यो पनि धेर बर्सात भएर नापिएको छ होइन। हेरौँ, यसले जरा हान्ने सम्भावना एकदम कमै छ, 2-3 बोट मरी पनि गएको छ। अब यो बोटले कसो गर्ने हो। यहाँ हुँदै अब अर्को झ्याङतिर पनि म जाँदैछु। यसरी गोडमेल चाहिँ गरिँदैछ होइन। अब भए खाने नभए 25 लाउने भन्ने एउटा बुढापुर्खाको उखान कहानी छ। उखान अनुसार म पनि केही एउटा आर्थिक आय स्रोतको बाटोहरूमा खोजी गर्दैछु, लगाव दिँदैछु यो रुद्राक्षको लागि चाहिँ। फेरि गोडमेल चाहिँ भइरहेको छ होइन, कस्तो हुने हेर्दैछौँ। यता अब ग्राफ्टिङ पनि गर्दैछु, तर यो चाहिँ अब राम्रो खाले होइन होइन, यो अब यसो ट्राई मार्दै गरेको मात्रै हो। यस्तोमा अब खास गरी जोड्ने पनि होइन, यस्तोमा जोड्यो भने यो खतम पनि हुँदो रहेछ। आउँदो सालदेखि म नजोड्ने पनि यस्तोमा होइन, यो कलमी बनाएर सार्न मिल्छ कि भनेर मात्रै हो, तर नहुने रहेछ। यो पनि अब यत्तिकै हुँदैन, क्यान्सल गर्ने, यसलाई नसार्ने, यो आफै फैलिन्छ, फले फल्छ नफले फल्दैन। यो हावाले आखिरी लाचिदिइहाल्दो रहेछ, भाँचिदिइहाल्दो रहेछ। त्यसकारण अब यस्तोमा कसैले पनि नजोड्नु होला, बरु थाई एउटा बिरुवा नै स्थापित गरेर जमिनमै गाडेर त्यसैमा मात्रै तपाईँहरूले भोलि मलजल गरेर बढाएर ग्राफ्टिङ गर्नुभयो भने त्यो चाहिँ राम्रो होला लागेको छ होइन। त्यसले गर्दा यहाँहरूले हेरिदिनु होला। यस्तै छ मेरो चाहिँ। यहाँ पनि छ हुसिङको बिरुवा, हुसिङको यति राम्रो जोडेको छु होइन, तयारी भएको छ, एकदम राम्रो हुसिङको चाहिँ बिरुवा चाहिँ हो। यसलाई पनि सबै कलमी बनाएर सारौँ भन्ने विचार थियो। हेर्नुहोस् त, कलमी यस्तो भइदियो। अब के गर्ने, बर्सातको कारणले कुहेर नष्टै भयो, ध्वस्तै भयो। बरु हुन दिएको भए, यहीँ हुनु दिएको भए होइन, केही हुने थियो होला। तर अब राम्रो बनाएर राम्रो ठाउँमा सार्छु भन्ने भइटपल्दा गयो न। अब बिरुवा नै सार्न सफल भयो न त यहीँ हुन दिएको भए नि सफल हुने थियो, मार्न चाहिँ सफल भयो, त्यही मात्र छ। अब अरू यहाँभन्दा अरू उपाय केही छैन, मर्छ होला सायद यो। अब जरा नहानेपछि होइन, पानी बढी बर्सात भएर कुहेपछि काम छैन, जरा नदिएपछि। र यहाँ पनि छ होइन, यहाँ पनि एक बोट छ है, अब सिक्रिरहेको छ। तर यो चाहिँ अब के भने यसलाई चाहिँ कलमी गरेको छैन, सर्लक्कै नै छ। यसैको हाँगा यसो जोडी हिँडेको छु, यस्तो कस्तो हुन्छ हुँदैन भनेर। भएन भयो, यो मतलब भएन, यो त हुसिङको त हो होइन, राम्रो खाले छैन। अब माथि 2 र 3 को जुन ग्राफ्टिङ गरेको थिएँ नि, त्यो पनि म यहाँहरूलाई प्रत्यक्ष देखाउँछु होइन। ल हेर्नुहोस्, फेरि म देखाउँदैछु 2को है, 2को मैले ल्याएर जडान गरेको, तर यो 2को पनि मेडिसिन गरेर मात्र अडिने रहेछ, मेडिसिन नगरिकन नअडिने खाले फेरि ल्याइएछ होइन। अब यस्तो छ, राम्रै बचेको छ, तर के गर्ने, यस्तो हेर्नुहोस्, सबैभन्दा घातक यहाँ छ के, यस्तोमा जोडे पछाडि हुँदैन रहेछ होइन। यो हावाले लाचिदिइहाल्छ, देख्नुभयो नि, हावाले लाचिदिइहाल्छ। यो सबै अब बिरुवा नभएको कारणले गर्दा यस्तोमा जोड्न सफल भयो, बाँच्न चाहिँ बाँच्यो होइन, तर यो हुँदैन, हावाले भोलि प्याट्टै भाँचिदिइहाल्छ। यस्तो राम्रो राम्रो आयो नि, यो आएर मात्र भएन नि होइन, हावाले नभाँच्ने हुनु पऱ्यो नि। यस्तो छ अब यो त भाँचिदिइहाल्छ होइन, यो त प्याट्टै लुचिदिइहाल्छ। यस्तो घातक काम गरिएछ फेरि, हेर्नुहोस् है। अब यसलाई पछि फैलाउनु लाउने, अनि अरू अब भुइँमा जहाँ गाडिन्छ नि त्यहाँ चाहिँ पछि फेरि जोड्ने र यो काटी लगेर जोड्ने हो। यो चाहिँ अब पछि हावाले भाँची नै हाल्छ, हावाको भाग हो यो, प्राकृतिकको भाग छोडिदिनुपर्छ होइन। र यहाँहरूले चाहिँ जति पनि साथीहरूले जोड्नुहुन्छ नि, यो मेरो किसिमले चाहिँ नजोड्नुहोस्, स्थायी रूपमा जस्तो कि जमिनमा मलजल गरेर हुर्काउनुहोस्। त्यस पछाडि नै तपाईँहरूले जे होस् यसरी जोड्नुभयो भने त्यो चाहिँ पक्का भयो, थाहै भयो। यो त मेरो त सबै अस्थायी भयो, अब सार्न पनि नमिल्ने, कलमी गरेर सार्न पनि अब बर्सात भइदियो भने यो कलमीको पनि काम छैन, सबै कुहेर नष्टै। हेर्नुहोस्, म यहाँ देखाउँदैछु कलमी कुहेको, हेर्नुहोस् है त। कलमी गरेको यसरी बर्सातको कारणले गर्दा कुहेको छ, हेर्नुहोस्, बिग्रिएको छ, यी सबै गएको छ। यो 2 र 3 को थियो होइन, यति राम्रो बनाएर सारौँला भन्ने विचार थियो, तर गयो गोल। यस्तो छ। यसरी घातक हुनुभन्दा तपाईँहरूले चाहिँ कहिल्यै पनि यस्तोमा नजोड्नुहोस्, एकदम बरु सानो बिरुवा लिएर खोजी लिएर जमिनमा गाड्ने गर्नुहोस् है। यो कुन बिरुवा, कुन जातको बिरुवा हो चिन्नुभयो? हेर्नु होला, यो चाहिँ धेरै सक्सेस भएको छ। यसको तल फेद पनि यति तल छ होइन, यो चाहिँ सायद हावाले लुच्दैन होला भन्ने आशा छ। तपाईँहरूले पत्तामै चिन्नुहुन्छ तै, हेर्नुहोस् पत्ता हेर्नुहोस् होइन, यो चाहिँ रियल फल्ने दाना है, फेरि नफल्ने खालको होइन है। यो एउटा सक्सेस होला कि भन्ने छ, जुन अहिले मैले अगाडि भिडियो देखाएँ नि त्यही जातको हो यो पनि। यो चाहिँ जाग्छ कि भन्ने एउटा आशा छ। सानो छ होइन, कलमी चाहिँ बनाएको छु, हेरौँ अब कस्तो हुन्छ। पुरा यसलाई हावाले हल्लाएर यताउता भाँचिदिन्छ भनेर यसरी काम्रो कसिएको छ है, काम्रो लगाइएको छ। अब यस्तो बिरुवा स्याहार गर्ने हो होइन, ढुक्कसँगले स्थायी भयो यो चाहिँ। यस्तो स्याहार गर्ने, यस्तोमा हामी त अब सुरु गरियो मलजल गर्न। यो अर्ग्यानिक मल हो, यस्तो लगाइदिने हो होइन। त्यस पछाडि अब यसलाई ढाकछोप गर्ने, यसो नगरी नहुने रहेछ। धेरैभन्दा धेरै साथीहरूले मलाई पनि अब डिमान्ड गर्नुभएको थियो, मैले दिन सकिनँ, सबै यो के गरियो गरियो होइन। त्यसले गर्दा अब यस्तोलाई यसरी ढाकछोप गरिदिने यसरी होइन। यो मल हुन्छ, 2-4 वर्षसम्म राम्रो मल लागिहाल्छ। त्यस पछाडि अब बिस्तारै फलाउँला भन्ने हो। यहाँहरूले पनि कतिको सुरसार गर्नुहुँदैछ। ल यसरी मल लाउने, प्रयोग गर्ने है, उत्पादन गर्ने है साथीहरू। यहाँ पनि यति रहर लाग्दो बनाइयो यसरी होइन, तर यो बिना काममा जोडिएछ। अब यसलाई कलमी गरेर सार्नु बिजोग होला जस्तो लाग्दैछ होइन, बचाउनु चाहिँ बचाइएको छ। हुन्छ, यहाँहरूलाई दुईको ग्राफ्टिङ गर्ने हाँगा चाहिएमा सम्पर्क गर्नुहोला, म फ्रीमै दिनेछु यहाँहरूलाई है। धेरैजनाले मलाई माग गर्नुभएको थियो, त्यो अनुसार मैले पुर्याउन सकिनँ। I'm so sorry भन्न चाहन्छु। आउँदो सालदेखि हेरौँ कस्तो हुँदो रहेछ। आउँदो सालदेखि चाहिँ भएछ भने, अब मिलेछ भने कुलुङको पनि ल्याउने विचार छ होइन, उता झापातिरको पनि लिएर जोड्ने विचार छ। तर अब मसिनो बिरुवा पहिला उत्पादन गरेर है त साथीहरू। हुन्छ, यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो होइन, तपाईँहरूले अब कमेन्ट गरिदिनु होला। र मैले भए जति सब सम्पूर्ण बिरुवाहरू मैले देखाएँ, सबैलाई सन्तुष्टि होस् भनेर होइन। उत्पादन गरे जति मैले यति नै हो उत्पादन गरेको। अरू यो माथिल्लो हावाले टाटै लुचिदिइहाल्यो, ठुलो बिरुवा थियो होइन, भाँचिदिइहाल्यो। त्यसकारण अब यति नै छ मेरो सुरुवात, हेर्दै जाउँ। अरू मसिनो बिरुवा हालेको छु। मसिनो बिरुवालाई अहिले जुन त्यहाँ मैले यस अगाडि सानो बिरुवामा मल हालेँ नि, त्यसरी नै अहिले मलजल गर्दैछु। मसिनो बिरुवा वन कार्यालयबाट लिएर हाल्दैछु। अब कहिले हुर्किने बढ्ने, कहिले अनि रोप्ने, जोड्ने, कहिले जोड्ने अनि कहिले फलाउने। अब गाह्रो छ, एकदम चिन्ता छ होइन। तैपनि कति बाँचिन्छ, बाँचेसम्म अब प्रयास गरौँला, फले नफले होइन। हुन्छ, thank you so much, bye bye. यहाँहरू सम्पूर्णलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। सो मच, अर्को भिडियोमा फेरि भेटौँला।